धुलो झन्कटी मनैमा पिरती बस्ती उडी उडी बादलको बेगसँग।
सही हो, सही। अब चाहिँ हामीले जानुपर्छ है। दामी हो, दामी दामी दामी। So hello and welcome back to my channel guys. अनि ओए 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 चापे कसो यस्तोमा खसिरहेको क्या सुरुमा हेलो welcome गर्दा बित्तिकै। सो मैले चाहिँ यहाँ बिपीमा पेट्रोल हालिसकेँ and now it's time to go. So आज चाहिँ हामी हल्का इभिनिङ राइड भनेर यस्तो निस्किँदैछ। अब के अरे यहाँदेखि चाहिँ एउटा दाइलाई भेट्ने पोइन्ट चाहिँ 10-13 मिनट जति छ। So it should be fine. अनि आज चाहिँ हामी यहाँदेखि दुईजना राइडर हुन्छ अनि उतादेखि दुईजना छ। सो यतादेखि एकजना दाइ जान खोज्दै हुनुहुन्थ्यो बट हल्का काम परेर मिलेन अरे। So it's all good. अहिले मिल्यो भने त्यो दाइ पनि भेट्नुहुन्छ। एन्ड या सोफार हामी चारजना राइडर छ। अहिले कति 5-6 बज्न लागिसक्यो होला, but the sun is out अनि मजाको वेदर छ। सो हामी चाहिँ राइडमा निस्किसकेको छ and today we are going Aldershot again. And yeah त्यही हो, अल्डरसट जाने, नेपाली खानाहरू खाने, केटाहरूसँग भेटघाट गर्ने उताको केटाहरूसँग, अनि त्यसपछि चाहिँ रमाइलो गर्ने अनि घर फर्किने। So that's the plan for today. So हिजो इस्ली गयो, उतै बस्यो। अनि आज चाहिँ म ठ्याक्क अघि भर्खरै फर्केको, अब फर्किँदा बित्तिकै बाइक झिकेर हिँडिहालेको। अनि अब दाइसँग भेट्ने अनि त्यसपछि रमाइलो हुन्छ। सो म चाहिँ दाइलाई भेट्ने ठाउँमा आइसकेँ। So this is the place we are planning to meet, Shiv दाइ र म। अनि तर दाइ चाहिँ कता छ भन्ने कुरो, ए दाइ यहीँ रहेछ क्या। I think this is the bike. Yeah Manisha दाइ, म चाहिँ हल्का अगाडि राख्नु पर्यो। दाइ त मजाले चिल हानेर रहेछ। सो यहीँ राखिदिन्छु बाइक छिटो दाइ। हेलो दाइ, कहाँ पुगिसक्नुभयो तपाईँ? कहाँ पुगिसक्नुभयो?
यतै अफरोड हो।
ए अफरोड, ओके। सन्चै छ तपाईँ? सन्चै छ, सबै ठिक छ?
लडाइयो बाइक।
ए लडाइसक्नुभयो? केही त भएन तपाईँलाई?
मलाई त केही भएको छैन।
ए
त्यो बाइक चाहिँ हल्का त्यो ह्यान्ड गार्ड फुटेछ।
ए ह्यान्डगार्ड फुटेछ? ए ओके ओके।
टाँसेर बस
तपाईँको बाइक त लामै राख्यो त त्योहरूले।
लामो राख्यो नि त मा, त्यही भएर अफरोड जान मन लागिसक्यो, मा लगिदिएको बाइक।
त्यही त बालो भएन नि। तपाईँले त्यही भनिदिने, मेरो बाइक त मैले जहिले अफरोड लग्छु, अब मैले यो पनि लगेको यस्तो भयो भनेर अब के भन्दा नि।
त्यसमा चाहिँ अलिक भन्न खतरा छ बाइक।
हँ?
सब ड्यामेज तैँले अफरोडमै गऱ्यो भन्थ्यो है।
ए अँ त्यो त सही हो, आज चाहिँ बब्बल रमाइलो भइरहेछ। सो अहिले वेदरमा हल्का हल्का परिवर्तन आएको छ, हल्का क्लाउडी क्लाउडी भएछ, बट होपफुली पानी नपर्ला। पानी पऱ्यो भने चाहिँ झ्याउ हुन्छ। केही पनि प्रिपेयर छैन पानीको लागि। सो या पानी नपऱ्यो भने थियो, नत्र it's all good. यसले बाटो दिएको थियो, thank you bro. Bro. साथीभाइ तथा दिदीबहिनीहरू, हामी चाहिँ यहाँ आइसक्यो है, अल्डरसट छिरिसक्यो। सो हाम्रो मिटिङ पोइन्ट चाहिँ यहीँ भन्दै थियो, मालिङ्गोको साइडमा। यही हो हाम्रो दाइहरू। Yes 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 yes. So यसो यसो फर्काइदिउँ। सन्च सन्च। कहाँ जाने? अँ अँ दुईजना।
दुईजना मात्र हो?
अँ अँ अर्को आउने भन्दै थियो, ठिक छ दाइ।
अरू आएन?
अर्को आउने भन्दै थियो, हल्का काम पऱ्यो अरे क्या।
ए दुईजना, हामी चारजना हो।
अँ
यस्तो गरौँ न त अब।
जानु जानु, अगाडि जानु। ओके, सो हामी चाहिँ यहाँ केटाहरूसँग अल्डरसटमा भेट भइसक्यो।
अनि कता जाने भन्ने डिस्कसन मात्र थियो, हल्का सानो क्विक वान। अब नाङ्लोमा गएर चेक गर्ने, अनि भएन भने चाहिँ फेरि अर्कोमा जानुपर्छ। हाम्रो दाइको हस्कभर्ना खतरा छ क्या यो बाइक, 900 सिसीको हो। यसको त एक्जस्ट पनि लेफ्ट साइडमा रहेछ नि त। अनि यो त हाल्छ नि त। हो, केटाहरूले भित्रभित्र ल्याएछ है अल्डरसटको। यो बाटो चाहिँ म हिँडेको थिएन पहिला। सो यो चाहिँ अल्डरसटको हाई स्ट्रिट जस्तै हो भने नि भयो होइन। रमाइलो छ अल्डरसट, धेरै नेपालीहरू छ। तहल्का मचाउँछ है, तहल्का मचाउँछ। दुईवटा सुपर बाइक भयो भने अल्डरसट तहल्का मचाउँछ। सो हामी चाहिँ यहाँ नाङ्लोमा खाने भनेर सोचिरहेको थियो होइन, तर नाङ्लो चाहिँ लास्ट जानु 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 जानु। ओके, सो नाङ्लोमा खाने भनेको थियो, अनि नाङ्लो चाहिँ डेन्जर प्याक भएको भएर हामी चाहिँ डिफ्रेन्ट ठाउँमा जान लागिरहेछ अहिले चाहिँ। सो ओए फायर ब्लेड दाइ, फायर ब्लेड हेर्नु न, कसको बाइक हो? नाइस, नेपाली ब्रो नै हो क्या यो? ओके ओके, चिनेको मान्छे रहेछ है। ए एउटा हाम्रो ब्रोको चाहिँ फायर ब्लेड भेट्यो क्या, अर्को दाइले चिनेको मान्छे रहेछ। सो सेम मेरो जस्तै बाइक, सेम कलर। अब चाहिँ हामीले यहाँ मालिङ्गोमा गएर खान्छ है, बाइक साइक पार्क गऱ्यो। खानुपर्छ अब चाहिँ, भोक लाग्यो। आमा के गाडी हो यस्तो खतरा खाँदो त, कियाको रेन्जर भयो जस्तो।
याद आएको कि ए यताबाट पनि बाटो छ नि भनेर। पाराहरूले ध्यान गर्दो रहेछ नि।
तपाईँले पनि गर्नुभएको छ स्काई डाइभिङ?
म त ध्यान काम गर्दाखेरि देखेको कि यस्तो पहिला पहिला 7-8तिर।
बुझिदेऊ धुलो झन्कटी मनैमा पिरती बसिदेऊ धड्कनमा। तिमीले दिएको आसना उडी उडी बादलको बेगसँगै चरी भएर आउँछु म। यी दुई आँखामा सतरङ्गे सपना बोकी।
यो ब्लू लाइटले गर्दा सही देखिने। सो यहाँ मेरो बाइकको ट्विन आएको छ है अर्को। सो सेम मेरो जस्तै रहेछ होइन, 2012को एनिभर्सरी एडिसन फायर ब्लेड। अनि यहाँ हाम्रो दाइको हस्कभर्ना छ, खतरा छ यो बाइक पनि। के अरे नुडा 900 है यो चाहिँ हस्कभर्ना, दामी छ यो, अस्ति पनि भेटिसक्यो दाइसँग। अनि यो चाहिँ अर्को फायर ब्लेड सेम सेम छ होइन। अनि यहाँ चाहिँ हाम्रो CBR 600 छ हाम्रो दाइको, यो पनि दामी बाइक हो। अनि अर्को चाहिँ यो अफ्रिका ट्विन छ, सही हो। सो आज चाहिँ लाइनअप दामी दामी भइरहेछ है। अनि त्यही हो। सो हामीले चाहिँ आज मजाले खायो होइन, त्यहाँ मजाले बसेर खायो। अनि त्यहाँ पर्फर्मेन्सहरू के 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 गानासाना गाइरहेको रहेछ। सो एकछिन इन्जोय गऱ्यो। अनि अब चाहिँ घर जाने, राति परिसक्यो। सो हाम्रो दाइले त दह्रो इन्जोय गर्नुभयो क्या अहिले त होइन, मजा आयो नि होइन? सही सही थियो, सही थियो आजको भाइब। सो यस केटाहरू रेडी छ, अब घर जानुपर्छ, राति भइसक्यो। डार्क भाइजरमा अब। सो हामी चाहिँ त्यहाँ बसेको है मालिङ्गो भन्ने ठाउँमा रेस्टुरेन्टमा। सो दामी थियो, दामी थियो आज। सो सही हो केटाहरू रेडी भइसक्यो जानको लागि। सही हो, सही हो। अब चाहिँ हामीले जानुपर्छ है। दामी हो, दामी दामी दामी। आहा। सो अब चाहिँ यहाँदेखि सबैजना छुट्टिएर हुन्छ है, शिव दाइ र म सँगै जान्छ, हाम्रो यो दाइ चाहिँ छुट्टै जान्छ, अनि हाम्रो यो दाइ पनि छुट्टै जानुहुन्छ, सबैजना छुट्टै छुट्टै हुन्छ। सो ल के त यस केटाहरूले आज अल्डरसटमा तहल्का मचायो। सो अब चाहिँ घर जानुपर्छ, राति राति भइसक्यो। सो या हल्का लेट लेट भइसक्यो। सो अब चाहिँ भिडियो त्यति हुँदैन होला गाइजहरू। सो त्यही पनि म अब भिडियो चाहिँ यतिमा एन्ड गरिदिन्छु है, किनभने we have a long way to go home अनि अलि राति परिसक्यो, सो राइडमा फोकस गर्नुपर्छ। And thank you very much for watching guys, and I'll see you guys in next video. So आजको भिडियो राम्रो लागेको छ भने चाहिँ लाइक, सेयर, सब्सक्राइब हान्न नबिर्सिनु होला। अनि वान मोर थिङ है, हाम्रो मालिङ्गोको ब्रोहरूले हेर्नुभएको छ भने thank you very much. आज मालिङ्गोकोमा गएर पनि ब्रोहरूले सब्सक्राइब गरिदिनु भयो, यताउति हुन्छ नि हल्का रिलेसनसिप बिल्ड भयो। So thank you very much ब्रोहरूलाई, and yeah, I'll see you guys in next video.